परेको बेला सहयोग गर्न पछि नपरौं भन्ने मूल मन्त्रको साथमा रोजगारको निम्ति सीमा पार इजरायल पुगेका गोर्खाहरू संगठन इन्डियन गोर्खा कम्पनी इज्राएली केयर फाउन्डेसन अघि आएको छ भने संस्था एक गरिब परिवारको छहारी बन्न सफल भएको छ। यसै क्रममा सोमबार गोर्खा कम्पनी इज्राएली केयर फाउन्डेसनको मुख्य सहयोग तथा एचटिभी खरसाङको पहलमा निर्माण गरिएको दार्जीलिङ पुलबजार खण्ड अधीनस्थ चुङथुङ ग्राम पञ्चायतको लोवर चुङथुङ बडाटार निवासी विपन कुमार सुब्बा उर्फ खडक बहादुर सुब्बा तथा डोमा तामाङको नवनिर्मित घर विधिवत रूपमा हस्तान्तरण गरिएको छ।
तपाईँको क्षेत्र अथवा छिमेकीलाई घर भने तपाईँले कतिको दुःख पाउनुभयो, कस्तो के सहयोग कतिको गर्नुभयो?
होइन, मैले पनि अब अलिकति, म त अब सानैदेखि एउटा सोसियल गर्ने मान्छे है, र मैले यति गरेँ, यो गरेँ, त्यो गरेँ चाहिँ भन्दिनँ है। र उहाँहरूले देख्नु भएको छ र यहाँनिर अलिकति आएको सामानहरू है एउटा ढाकरमा बोकेर ओसर पोसर गर्ने काम गरेँ मैले पनि। र अझै कुनै कुरोको अपुग हुन्छ भने म स्वयं तयारी छु भन्ने कुरोहरू उहाँहरूलाई एउटा भ्याइ नभए एउटा 10 काम छोडेर भए पनि मैले पनि केहीसम्म एउटा सपोर्ट चाहिँ गर्नु सकेँ है। र त्यसलाई एउटा म खासै ठुलो सपोर्ट र ठुलै मैले एउटा मद्दत गरेको चाहिँ म भन्दिनँ, मान्दिनँ है। र किनभने यो पहल जसले चालेर आज यो घर एउटा निर्माण भएर आज पुरा हुनुमा जसको योगदान छ उहाँको चाहिँ एउटा ठुलो योगदान छ भन्ने चाहिँ मैले सम्झेको छु।
म ढुक्कै भयो।
त्यही हो नि अब
25 वर्ष हेर्नुहोस् पालमै बसेँ बाँसमा, त्यो पनि अब गयो ब्लकमा पनि दिएन, यसपालि दिएन मलाई हो, घर चुन्दै थियो।
पाल माग्दा माग्दा पनि त्यो पनि दिनु मान्दैन हो। योपालि पनि दिएन।
अन्त धेरै एकदम भगवान्
कसलाई माग्नु भएको थियो पाल चाहिँ तपाईँहरूले?
अब चुन्दा ठुल्ठुलो मान्छे हुन्छ त्यसलाई गयो भन्यो
माथि राजु
एउटा पाल पनि दिएन।
दिएन, कसैले दिएन।
मलाई टोइलेट एउटा बनाइदेऊ न भने त्यो टोइलेट त बनाइदिएन।
यत्रो वर्ष लाग्यो होइन पाल, एउटा पालमा बसेँ है म एउटा बाँसमा। त्यसमा पनि घर ढल्नु आँटेको थियो, डोरीले बाँध्दा पनि बस्नु बस्नु दुःख छ।
खाने सुतेर छैन।
यसपालि चाहिँ एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई क्या। त्यहाँदेखि अरू केही खोज्नु म।
बोजूले चाहिँ के भन्न चाहनुहुन्छ, यो घर बनिसकेपछि के भन्न चाहनुहुन्छ?
अब के भन्नु भाइ, म त अब भन्नु सक्दिनँ होइन। बुढेसकाल भयो, बुढेसकालमा अब घर तपाईँहरूले बनाइदियो होइन। अब आज हो कि भोलि हो, अनि तपाईँहरूले बनाइदिनु भयो। अन्त यो पनि अब एक दुई दिन होला म पनि बस्नु होइन। हो त्यति नै हो।
निर्माण कार्य सम्पन्न भएर आज तपाईँहरूले विधिवत उद्घाटन पनि गर्नुभयो नि है, के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
हजुर, सम्पूर्णलाई चाहिँ हामी के भन्छौँ, विशेष गरेर म हाम्रो यहाँ अमरजित स्याङदन है, मेरो त भेना हो है, उहाँलाई सबभन्दा पहिला चाहिँ धन्यवाद दिन चाहन्छु। अनि त्यसको साथसाथमा हाम्रो जति पनि यहाँ यो कार्य गर्नुको लागि आजसम्म सहयोग गर्नुभयो है, हाम्रो भाइहरू धेरै छ यहाँ, के अरे लक्ष्मण भाइ छ, अर्को भाइको नाम के भन्नुभयो, ज्ञानेन्द्र गुरुङ भयो, विजय शेर्पा, उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु।
ज्ञानेन्द्र गुरुङ, विजय शेर्पा,
अनि त्यसकै अलावा यहाँ गाउँ वरिपरिका जति पनि व्यक्तिहरू छ है, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ बडाटारवासीले है।
बडाटारवासी।
उहाँहरूलाई पनि म आफ्नो मनबाट है तहे दिल उहाँहरूलाई वीरेन्द्रज्यू हुनुहुन्छ है, तहे दिल उहाँहरूलाई चाहिँ म धन्यवाद दिनु चाहन्छु।
नाली डाँडा।
नाली डाँडा सङ्घका संस्थाका जो के भन्छ संस्थाका जो मेम्बर हुनुहुन्थ्यो उहाँहरूले पनि आएर श्रमदान गरिदिनु भएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आइजिसिआईको कोअर्डिनेटर है, आइजिसिआईको अलिकति कथा भन्नुपर्दाखेरि आइजिसिआई चाहिँ 2011देखि नै यो के भन्छ फर्म भएको हो है, 2011मै जन्मेको भनौँ है। र 2011मा देखिको लिएर आजसम्म 2026सम्ममा धेरै हामीले गरिब दुखीहरूलाई हेल्प गरिसकेको छौँ। म 2016देखिको जोडिएको हो। 2016देखिको जब म जोडिएँ तबदेखिको लिएर आजसम्म भनौँ भनेदेखि धेरै बिमारी, धेरै के अरे जो असहाय व्यक्तिहरूलाई उहाँहरूले मद्दत गर्दै आउँदै थियो भनेदेखि यो 2026 र सरी 25 र 26मा चाहिँ हाम्रो अभियान चलिरहेको छ कि यो महासहयोग अभियान भन्ने है। र यो महासहयोग अभियानको अन्तर्गत हामीले धेरै बिमारीहरूलाई सहयोग पनि गरिसकेका छौँ है। र आज जसै यो पहिलो पटक हो हाम्रो यो आइजिसिआईले यो घर बनाइदिएको छ, यो महासहयोग अभियानको अन्तर्गत नै हामीले यो घर बनाइदिएको हो।
तपाईँहरूले यो
हाम्रो उहाँ स्वयं भेना हुनुहुन्छ है, उहाँ मेरो भेना पनि हुनुहुन्छ अनि उहाँ रिपोर्टर पनि हुनुहुन्छ है। उहाँलाई ज्यादा थाहा छ यो विषयमा लिएर है, र उहाँले नै अलिकति यो विषयमा जानकारी गऱ्यो भनेदेखि हुने थियो।
र नमस्कार सबैजनालाई है। यो न्यानो स्वागत आजको यो खडकबहादुर सुब्बाको जुन चाहिँ घर निर्माण भयो, मलाई दुःख लागिरहेछ। अनि एक प्रकारको आज मलाई एकदमै हर्ष पनि बोध भइरहेको छ, किनभने मैले जुन गत महिना हाम्रो एसटिभीको कार्यक्रम गाउँ गाउँ बस्ती बस्तीको जुन चाहिँ कार्यक्रम हुन्थ्यो, त्यो गाउँ गाउँ बस्ती बस्तीको कार्यक्रममा म घुम्दै जाँदाखेरि यो जग्गामा लोवर चुङथुङ यो टाइगर ए सरी यो बडाटारमा आइपुग्दाखेरि मैले यहाँनिर देखेँ दुईजना बुढाबुढीहरू, जो 60 नागेको बुढाबुढीहरू। उहाँको खास नाम चाहिँ कुमार सुब्बा अनि उहाँको बोलाउने नाम चाहिँ खड्के, अनि उहाँको श्रीमती चाहिँ डोमा तामाङको अवस्था मैले यहाँनिर देखेँ। जुन अवस्था देख्दाखेरि चाहिँ म थरर कामेको जस्तो पनि भयो, मेरो आङहरू छिरिरी भयो। किनभने त्यो भोटेबारमा बनिएको, न माटोले लिपेको भोटेबारमा बनिएको यस्तो जुन चाहिँ जाडोको याममा पनि उनीहरू त्यहाँनिर कुम्लो परेको देख्दा मलाई एकदमै दुःख लाग्यो। अनि विशेष गरी उहाँहरूको ओछ्याउने ओढ्ने ओछ्याउने धरी नदेख्दा चाहिँ म एकदमै अचम्मित भएँ। अहिलेको यो 21 सेन्चुरीमा पनि यसरी मानिसहरू बसोबासो गर्दो रहेछ भन्ने हिसाबले मैले उहाँको जति पनि अब भनौँ भने अब तपाईँहरूले सायदै विश्वास गर्दैन होला, जुन स्थिति मैले देखेँ त्यस्तो स्थिति सायद कसैको थिएन होला। अनि मैले त्यो हाम्रो टेलिभिजन कार्यक्रममा जुन चाहिँ यहाँको जो गाउँ गाउँ बस्ती बस्तीको कार्यक्रम थियो, त्यसमा कार्यक्रम गर्दा चाहिँ हाम्रा यहाँनिर हाम्रा डाइरेक्टर राज तामाङले भन्नुभयो र आइजिसिआईबाट जुन चाहिँ घर बनिँदैछ त्यो बुढाबुढीको र त्यसको एकपल्ट हेरचाह गर्नु अनि के कस्तो छ, कसरी बनाउन सकिन्छ, नापजोख कति लाग्ने रहेछ भन्ने गर्दाखेरि चाहिँ हामीले यो घर लगभग आजभन्दा 18 दिन पहिलादेखि सुरु गरेको। म स्वयं दिनभर लागिरहेको छु है, बिहान आउँछु, 3 किलोमिटर हिँडेर आउनु, 3 किलोमिटर हिँडेर जानु। अनि आज यो घर बनिएको हो। खडकबहादुर उर्फ कुमार सुब्बाको घर चाहिँ यसरी बनिएको हो।